Welcome back to my channel AK Vlogs NPL। आज चाहिँ म तपाईँहरूलाई अनि धरानको भानुचोकको केही भ्युजहरू देखाउन लागिरहेको छु इभिनिङ टाइमको। सो गाइज, मेरो भिडियोलाई तपाईँहरूले पुरै हेरिदिनुहोस्। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस् अनि सब्सक्राइब गर्दाखेरि बेल आइकन बजाउन नबिर्सिनुहोस् ताकि मैले भिडियो हाल्दा तपाईँलाई नोटिफिकेसन आओस्। सो गाइज, अनि तपाईँलाई मन पऱ्यो भने लाइक गरिदिनुहोस् अनि के कस्तो हुन्छ कमेन्ट पनि गरिदिनुहोस्। So guys, let's see the hello guys, म चाहिँ घन्टाघरमाथि चढ्दैछु है। घन्टाघरको माथि निस्किसक्यो। यो चाहिँ भानुचोकबाट घन्टाघरबाट दक्षिणपट्टिको दृश्य यस्तो देखिन्छ। यो चाहिँ हामी दक्षिणपट्टिको दृश्य यस्तो देख्न सक्छौँ। यो चाहिँ भानुचोकदेखि पश्चिमपट्टिको दृश्य हो। पश्चिमपट्टि हामी हेऱ्यौँ भने यस्तो देख्न सक्छौँ, घाम अस्ताउन लागेको छ। यो चाहिँ भानुचोकबाट उत्तरपट्टिको दृश्य हो। यहाँबाट हामी भानुचोकबाट उत्तरपट्टिको दृश्य देख्न सक्छौँ। सो घन्टाघरबाट अनि पूर्वपट्टिको दृश्य चाहिँ हामी यस्तो देख्न सक्छौँ। सो अहिले चाहिँ बेलुकीको पख छ। त्यो चाहिँ बेलुकीको पख धरानको घन्टाघरबाट अनि यस्तो दृश्य देखिरहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। सो घन्टाघरबाट हामीले घन्टाघरको मुनि बाहिर हेऱ्यौँ भने चाहिँ उत्तरपट्टि यस्तो दृश्य देख्न सक्छौँ। यो चाहिँ भूकम्प शालिग 2045 सालमा अनि भूकम्पमा ज्यान गुमाएको धरानको बासिन्दाहरूको सम्झनामा निर्माण गरिएको भूकम्प स्तम्भ शालिग देख्न सक्नुहुन्छ। अनि सो घन्टाघरको यो साइडमा चाहिँ हामी यहाँनिर एउटा मन्दिर देख्न सक्छौँ। यो चाहिँ गणेश मन्दिर। यहाँनिर चाहिँ एउटा गणेश मन्दिर स्थापना गरिएको छ, देख्न सक्नुहुन्छ।
जरिबाट आउनु।
यो चाहिँ हाम्रो इभिनिङ बजारको दृश्य हो, तपाईँहरूले हेर्न सक्नुहुन्छ।
पहिलाको जस्तो छैन, हल्का फल्का।
राम्रै भइरहेछ,
राम्रो।
राम्रै छ। अब लकडाउन छ, बिस्तारै राम्रो हुँदै जान्छ होइन त?
लकडाउन छ, बिस्तारै चल्दैछ, थोरै रनिङमा।
चल्दैछ। तपाईँ हामीले यहाँनिर आएर खान सक्नुहुन्छ रनिङमा फास्टफुड।
हङकङ फ्राई राइस रनिङमा फास्ट फुड धेरै आइटम छैन, 1200 आइटम छ।
यो चाहिँ बेलुका 6 बजीदेखि बेलुका राति 10 बजीसम्म खुल्ला हुन्छ। तपाईँ आएर यहाँनिर के के चाहिन्छ लिन सक्नुहुन्छ।
सो गाइज, म यो भिडियोलाई यहीँ इन्ड गर्छु। तपाईँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनुहोस्। यदि यहाँसम्म हेर्नुभएको छ भने प्लिज लाइक गरिदिनुहोस्। यदि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस् अनि बेल आइकन बजाउन नबिर्सिनुहोस्, ताकि तपाईँहरूमा मैले हालेको भिडियोको नोटिफिकेसन पहिला आउन सकेको होस्।